कोनिचिवा मिनासान, welcome to Japanese भाषा। आजदेखि चाहिँ हाम्रो N3 को क्लास सुरु भयो है त। स्टार्टिङमा पढ्छौँ みんなの日本語 中級बाट सुरु गर्दैछौँ। दाइका यहाँनिर हामीले बुनपोको प्र्याक्टिस गर्छौँ हैन, अनि रेन्सियोहरू गर्छौँ। त्यसमध्ये ते मोराइमासेनका, अर्को नो यौदा, नो यौना, नो यौनी, कोतोवा, ओ तोयु, तोयु, अनि इचु, दोको, नानी, दारे, दोनानी, त्यसको पछाडि देमो हो। यो प्याटर्नहरू पढ्छौँ हामीले। यो मुखाकोमा तातामीको बारेमा पढ्छौँ। ल मिनासान दाइका सुरु गरौँ है। हाम्रो फर्स्ट बुनपो र रेन्स्युमा छ ते मोराइमासेनका, ते इतादाकेमासेनका, ते मोराइनाइ देस्योका र ते इतादाकेनाइ देस्योका। यो चाहिँ हाम्रो ग्रामरको फर्स्ट ग्रामर N3 को फर्स्ट ग्रामर सेक्सनमा चाहिँ यो छ। अब यसलाई हल्का एक्सप्लेन गरौँ है। यसको बारेमा राम्रोसँग बुझ्नलाई मैले यहाँ लेखिराखेको छु। यो ते मोराइमासेनकाहरूको अगाडि चाहिँ भबको ते फर्म प्लस मोराइमासेनका, मोराइनाइ देस्योका, इतादाके नाइ देस्योका जस्ता प्याटर्नहरू प्रयोग गरिन्छ। यसको मिनिङ हुन्छ के तपाईँ केही कुरा गरिदिनुहुन्न अथवा गरिदिन सक्नुहुन्न अथवा गरिदिनुहुन्छ कि पनि भन्न चाहिँ सकिन्छ। यो चाहिँ विनम्र अनुरोध गर्दा प्रयोग गरिन्छ, जस्तै पोलाइट रिक्वेस्ट भनिन्छ नि। ओके, अब ते फर्म प्लस मोराइमासेनका हामीले N5 मै पढेको हो। ओके, मोराउ प्राप्त गर्नु भनेर। अब मोराइमासको एकदम पोलाइट फर्म भनेको इतादाकी मास हुन्छ भनेर पनि हामीले N4 मै पढेको हो। ते फर्म प्लस इतादाके मासेनका भनेको चाहिँ तपाईँको अझ पोलाइट भयो। त्यसैमा अझ यो नाइ देस्योका भनेको चाहिँ अझ घुमाएर एकदमै पोलाइटली सोधिएको भनेर भन्न सकिन्छ। ओके, यसको कसरी बन्छ भन्दा तेचुदाउको ते फर्म भनेको तेचुदात्ते अनि मोराइमासेनका हेल्प गरिदिनुहुन्छ कि अथवा हेल्प गरिदिनुहुन्न जस्ता कुरामा जान सक्छ। मिरुको मिते इतादाकेमासेनका हेरिदिनुहुन्छ कि अथवा हेरिदिनुहुन्न भनेर भन्न खोजेको। अब यसलाई यसरी हेरौँ। बोल्दा अगाडि सुमिमासेनगा, ओसोरे इरिमासगा, च्योत्तो जस्ता सफ्ट टोनहरू, सफ्ट वर्डहरू राख्दा चाहिँ अझ शिष्ट हुन्छ। सुमिमासेनगा, च्योत्तो मिते इतादाकेमासेनका, सुन्नुहोस् न, यसो हेरिदिनुहुन्न र, त्यसरी प्रयोग गर्न सकिन्छ। अब शिष्टताको तह नि हेरौँ है त, पोलाइटनेसको ल्याडर। ते फर्म प्लस कुरेनाई भनेको क्याजुअल, साथीभाइसँग कुरो गर्ने बेलामा कुरेनाई नदिने भन्नुहुन्छ नि। ते कुरेमासेनका सामान्य नर्मली तिमी भने जस्तो सम्ममा। ते मोराइमासेनका अझ अलिकति शिष्ट। ते इतादाके मासेनका झन बढी शिष्ट, व्यावसायिक बिजनेस कुराहरूमा प्रयोग गरिन्छ। अनि ते इतादाके नाइ देस्योका सबैभन्दा नरम र उच्च आधिकारिक ग्राहक सेवा अपरिचित व्यक्तिहरूलाई पनि कहिलेकाहीँ केही सोध्न पर्यो भन्न पर्यो भने यो प्रयोग गर्न सकिन्छ। धेरै जसो चाहिँ अफिस, फोन, इमेलहरूमा चाहिँ ते इतादाके मासेनका, ते इतादाके नाइ देस्योका बढी प्रयोग गरिन्छ। ओके, कहिले प्रयोग गर्ने त यसको बारेमा हेरौँ है त। अरूले गर्नुपर्ने कार्य विनम्रतापूर्वक अनुरोध गर्दा, मतलब हेर्दै जस्तै ढोका यहाँनिर हेरौँ, कृपया ढोका खोलिदिनुहुन्छ, यो अरूले गर्ने काम हो नि त। तपाईँले एउटा केही सामान, भारी सामान बोकेर हिँड्दै हुनुहुन्छ, तपाईँलाई गाह्रो भइरहेको छ, ढोका खोल्न सक्नु भएको छैन, तपाईँले दुइटै हातले बक्स समातिरहनु भएको छ भने नि अर्को मान्छेलाई दोआओ आके ते इतादाके मासेनका, कृपया ढोका खोलिदिनुहुन्छ, स्यासिनो तोत्ते मोराइमासेनका, के फोटो खिचिदिनुहुन्छ। वरिष्ठ अपरिचित भनेको अब चिन्दै नचिन्ने मान्छेलाई हामीले तपाईँ हजुर भन्छौँ नि। कस्टमरहरूसँग चाहिँ कन्ट्याक्ट गर्दाखेरि चाहिँ इतादाके मासेनका अर इतादाके नाइ देस्योका प्रयोग गरिन्छ भने साथी अथवा जुनियरहरूमा चाहिँ कुरेमासेनका, कुरेनाइ पनि प्रयोग गर्न सकिन्छ। अब कहिले प्रयोग नगर्नेको बारेमा पढौँ है त। आफै गर्न अनुमति माग्दा म यहाँ बसौँ भनेर भन्नको लागि चाहिँ प्रयोग गरिँदैन। त्यसका लागि हाम्रो तेमो इदेशका भन्ने छ। जस्तै के म गर्न सक्छु, जस्तै यहाँनिर लेख्न मैले बनाएको छु, हेर्नुहोस् है। कोको दे सुवात्ते मोराइमासेनका, सुन्दाखेरि पनि खासै मजा आउँदैन नि त। हामी N3 पुगिसक्यौँ, हामीले पनि कोको दे सुवात्ते मोराइमासेनका भनेर आफूले आफूले अनि कुर्सी तानेर बस्दा त हामी गर्दैनौँ होला नि त अभियसली। ओके, यो त हामीले N3 पुग्दाखेरि N5 N4 को बेलामै पढिसकेको भएर यो नर्मल भयो। यसलाई कसरी भन्न सकिन्छ भन्दा कोको दे सुवात्ते मो यी देशका, यहाँ बसे पनि हुन्छ, यहाँ बस्दा पनि हुन्छ, अथवा यहाँ बस्न मिल्छ भन्दा हाइ दोजो भनेर भनिन्छ नि, त्यसरी प्रयोग गर्न सकियो। अर प्रकृति, असम्भव काम वा त्यो लिसनर हुन्छ नि, सुन्ने व्यक्तिले चाहिँ नियन्त्रण नगर्ने कुरा, अघि तपाईँले भने जस्तै ढोका खोलिदिनुहुन्छ कि भने यसो हेर्दाखेरि बिचरा उसको हातै छैन, त्यस्तो बेलामा त सकिन्न नि त, त्यो त त्यसलाई गिज्याएको जस्तो हुन्छ। त्यो त्यस्तो बेलामा चाहिँ यो प्रयोग गरिँदैन। सायद यो एक्सप्लेनेसन चाहिँ अलि लामो नै भयो जस्तो लाग्यो मलाई। सो नेक्स्ट एक्सप्लेनेसनबाट चाहिँ अलिकति छोटकरीमा जस सिम्पल मिनिङ र त्यसको अगाडि युज हुने कुराहरू मात्रै प्रयोग गरेर राख्न पर्ला। यदि होइन यही ठिक छ यस्तै छ भन्यो भने कृपया कमेन्ट गर्नुहोला, नभए चाहिँ सानसानो छोटो छोटो खालको एक्सप्लेनेसनहरू गर्नेछु। ल बुकबाट सुरु गरौँ है त फेरि। इचिबान मिते कुदासाई। मिरासान निमोत्सु ओ ओरोसु नो हो तेत्सुदात्ते मोराएमासेन का? मिराजी यो सामान झार्न हेल्प गरिदिनुहुन्छ। निबा यामादा-सान कोनो स्यौरुई नो खाकी काता हो ओसिएते मोराएनाइ देस्यौ का? यामादाजी यो डकुमेन्ट लेख्ने तरिका चाहिँ सिकाइदिनुहुन्न र अथवा सिकाइदिनुहुन्छ कि? सानमान सेन्से वातासी ताची नो केकोनसिकी दे सुपिची ओ सिते इतादाकेनाइ देस्यौ का? सेन्से हाम्रो विवाहको सेरेमनीमा चाहिँ स्पिच दिनुहुन्छ र अथवा स्पिच दिनुहुन्न भनेर भनेको छ। れんしゅう見てください। दोनो यौनी तानोमिमास का कसरी चाहिँ रिक्वेस्ट गर्नुहुन्छ? रे मिते कुदासाई। मिची गा वाकारा नाकु नात्ता नो दे मिची ओ किकिताई हैन, बाटो चाहिँ थाहा नभएकोले बाटो सोध्न चाहनुहुन्छ। सिरानाई हितो। अब सिरानाई हितो भनिसकेपछि हामीले पहिले कुरा गरेका छौँ, अपरिचित व्यक्तिको लागि चाहिँ हामीले इतादाके नाइ देस्योका भनेर प्रयोग गर्नुपर्छ भनेर, त्यही नै हो हामीलाई चाहिएको स्पेसली। ओके, सुमिमासेन मिची नि मायोत्ते सिमात्तान देशगा चोत्तो ओसिएते इतादाके नाइ देस्योका। बाटो बिराएकोले अथवा बिराइहालेँ त्यसैले यसो बाटो चिनाइदिनुहुन्थ्यो कि बताइदिनुहुन्थ्यो कि भनेर भनेको छ। इचिबान मिते कुदासाई। निहोन्गो दे रेपोतो खाइतागा माचिगाइगा नाइका दौका सिनपाइदा। सेन्सेइनी सेन्सेलाई चाहिँ भन्न परेको छ है त। जापानिज भाषामा त रिपोर्ट लेख्नुभयो, त्यसमा चाहिँ मिस्टेक छैन कि छ अथवा छ कि छैन त्यसको टेन्सन लाहा भनेर सेन्सेलाई सोध्नु पर्यो भने सुमिमासेन रेपोतो खाइतागा माचिगाइगा नाइका दौका चेक्कुसिते इतादाके नाइ देस्यौका अर चेक्कुसिते इतादाके मासेनका भनेर भन्न सक्नुहुन्छ। निहोन्जिन नो उची नि स्यौताई सारेतागा दोन्ना ओमियागेगा इका वाकारानाई। सेनपाईलाई सोध्न पर्यो अरे। जापानिजको घरमा चाहिँ इन्भाइट गरिएको छ, कस्तो खालको ओमियागे चाहिँ राम्रो हुन्छ थाहा छैन, त्यही भएर सेनपाईलाई सोध्न पर्यो भने कसरी सोध्नुहुन्छ? सुमिमासेन निहोन्जिन नो उची नि स्यौताई सारेतागा इ ओमियागे ओसिएते इतादाकेमासेनका अर सेनपाई भएपछि तपाईँलाई ओसिएते मोराइमासेनका पनि प्रयोग गर्न सक्नुहुन्छ। ओके, सानमान मिते कुदासाई। सिबाराकु रुसुनी सुरु नोदे निमोचुगा तोदोइतारा आजु खाते मोराइताई। एकैछिन अथवा केही समय चाहिँ बाहिर जाने, घर बाहिर जाने भएकोले अथवा घरमा नहुने भएकोले सामान डेलिभर भयो भने चाहिँ जिम्मा लिइदिनुहुन्छ अथवा रिसिभ गरिदिनुहुन्छ भनेर खानरिनिनलाई चाहिँ तपाईँले रिक्वेस्ट गर्न पर्यो, तानोमी गर्नु पर्यो है त। खानरिनिन भनेको व्यवस्था। सिबाराको रुसुनी सुरु नदे निमोचुगा तोदोइतारा आजु खाते हितादाके मासेनका मोराएनाइ देस्योका प्रयोग गर्न सक्नुहुन्छ। ल अब हाम्रो नेक्स्ट ग्रामरमा जाऊँ है त। नेक्स्ट ग्रामरमा छ नो यौदा, नो यौना र नो यौनी। यसको एक्सप्लेनेसनमा जाऊँ है एकछिन। नाउन नो यौदा, यौना र यौनीमा जाऊँ है। यो व्याकरणले चाहिँ जस्तै, जस्तो देखिने अथवा जस्तो लाग्ने भन्ने अर्थ दिन्छ। तुलना गर्न वा कुनै कुरालाई अर्को कुरामा मिलाएर भन्न प्रयोग हुन्छ। नो यौदा जस्तो देखिन्छ, ओके, राम जस्तो देखिन्छ, पहाड जस्तो देखिन्छ। नाउन नो यौना नाउन, होटेल जस्तो हस्पिटल। नो यौनीको पछाडि चाहिँ तपाईँको भर्ब अथवा एडजेक्टिभ आउँछ, जस्तै गरेर अथवा जस्तै भन्ने यसको अर्थ लाग्छ। अब प्रयोग गर्ने तरिकामा जाऊँ है। नाउन नो यौदा, नाउन यो के अरे नो यौदा अथवा नो यौनाको अगाडि चाहिँ सबैमा नाउन लाग्छ, त्यो पहिला सुरुमा बुझौँ। अनि पछाडि नो यौदा, दा भनेको चाहिँ सर्ट फर्म अफ देश, नाउन जस्तो देखिन्छ। जस्तै हाम्रो बुकमा पनि छ आनो ब्योइन वा किरेइदे मारुदे होतेरु नो यौदेश। ऊ त्यो हो के अरे हस्पिटल चाहिँ सफा भएर ठ्याक्कै होटेल जस्तो छ। नाउन जस्तो नाउनमा जाऊँ। वातासिनो हाहावा ताइयौ नो यौना हितो देश। मेरी आमा सूर्य जस्तै व्यक्ति हुनुहुन्छ। नाउन नो यौनीको पछाडि भर्ब अथवा एडजेक्टिभ, नाउन जस्तै गरेर, जस्तै हेरौँ खारेवा कोदोमोनो यौनी नाइता अथवा नाकिमासिता रुनुको खान्जी है त। ऊ बच्चा झैँ रोयो, ऊ चाहिँ बच्चा जस्तै गरेर रोयो पनि भन्न सक्नुहुन्छ।
अब यसलाई कहिले प्रयोग गर्ने यहाँ हेरौँ है। तुलना गर्दा जस्तो होटेल जस्तो बच्चा हैन, त्यस्तोमा, अथवा उदाहरण दिने बेलामा जस्तै कोनो रेइ नो योनी खाइते कुदासाई, यो उदाहरण जस्तै गरी लेख्नुहोस्। अथवा रूपक अथवा मेटाफोरहरू प्रयोग गर्दा जस्तै ताइयौ नो यौना हितो हैन, घाम जस्तो व्यक्ति भन्छौँ नि हामीले, हिउँ जस्तो चिसो व्यक्ति, त्यस्तै खालको कुराहरूमा भन्न खोजेको है त। ल इचिबान मिते कुदासाई। हामीले पहिला अघि एक्सप्लेनेसनमा हेरे जस्तै आनो ब्योइन वा किरेइदे मारुदे होतेरु नो यौदेश, ऊ त्यो हस्पिटल चाहिँ सफा भएर ठ्याक्कै होटेलको जस्तो छ अथवा होटेल जस्तो छ। निभान मिते कुदासाई। वातासी नो हाहा वा इचुमो गेन्की दे आखारुकुते ताइयो नो यौना हितु देश। मेरो मम्मी चाहिँ सधैँ स्वस्थका साथै उजेलो भएर अथवा हँसिलो भएर चाहिँ घाम जस्तै व्यक्ति हुनुहुन्छ। सानबान मिते कुदासाई। नारानो यौना माचिगा सुकी देश, नारा जस्तो सहर चाहिँ मनपर्छ। रेकिसीगा आत्ते ओमोसिरोई देशकारा अरे, ऐतिहासिकको साथै इन्ट्रेस्टिङ छ त्यसैले। योन भान मिते कुदासाई। खारे वा इनाकानो चिचिओया कारा किता तेगामी ओ योन्दे कोदोमोनो यौनी नाइता। ऊ चाहिँ गाउँको बाबाबाट आएको तेगामी पढेर बच्चा झैँ रोयो अथवा बच्चा जस्तै गरी रोयो। गो भन मिते कुदासाई। कोनो रेइनो यौनी खाइते कुदासाई, यो उदाहरण जस्तै गरेर चाहिँ लेख्नुहोस् भनेर भनेको छ। ओके, सो रेन्स्यु मिते कुदासाई। रे भुन मिते कुदासाई। आनो मिजुमी ओकी, अनि त्यसरी नै एक्सप्लेन गरेर भन्न पऱ्यो, व्यक्त गर्न पऱ्यो भने कसरी भन्न सकिन्छ भने आनो मिजुमी वा ओकी कुते मारुदे उमिनो यो देश। ऊ त्यो ताल चाहिँ अथवा त्यो ताल चाहिँ ठुलो भएर ठ्याक्कै समुद्र जस्तो छ। त्यसलाई अर्को तरिकाले पनि कसरी भन्न सक्नुहुन्छ भने आनोमिजुमी वा मारुदे उमिनो यौनी ओकी देश, त्यो ताल चाहिँ ठ्याक्कै समुद्र जस्तै ठुलो छ, त्यसरी नै भन्न सक्नुहुन्छ। इचिबान मिते कुदासाई। वात्तो सानो इएनो निवा, अनि हिरोई फराकिलो छ, त्यो देखेर चाहिँ उसको थट के आएको छ उसको दिमागमा भने कोएन आएको छ, उसको पार्क जस्तो फिल भएको छ। सो त्यसलाई कसरी भन्न सक्नुहुन्छ भने वात्तो सानो इएनो निवा वा हिरो कुते मारुदे कोएन नो यौदेश भनेर नि भन्न सक्नुहुन्छ। अनि अर्को तरिकाले चाहिँ वात्तो सानो इएनो निवा वा मारुदे कोएन नो यौनी हिरोइदेश, त्यसरी भन्न सक्नुहुन्छ। निभान मिते कुदासाई। आनो ओन्नानोको खावाई रे क्युट छ रे, यसलाई कसरी भन्न सक्नुहुन्छ? आनो ओन्नानोको वा खावाई कुते मारुदे के जस्तो देखिया? निन्ग्यो नो यौदेश, गुडिया जस्तै देखिया छ अथवा गुडिया जस्तै छ। अथवा आनो ओन्नानोको वा मारुदे निन्ग्यो नो यौनी खावाई देश, निन्ग्यो जस्तै क्युट छ। यामानो उएकारा मिता खेसिकी किरै, पहाडको माथिबाट देखिएको अथवा देखिने खेसिकी दृश्य चाहिँ के छ त किरै, राम्रो छ, सुन्दर हैन। यसको चाहिँ आफै बनाउनु है त के छ, यामानो उयो कारण पहाडको माथिबाट हेर्दाखेरि चाहिँ तपाईँको पेन्टिङ जस्तो देखिन्छ भन्न पर्यो। ओके, अथवा पेन्टिङ जस्तै राम्रो छ भन्न पर्यो, त्यो तपाईँले आफैले बनाउनु होला। ओके, नेक्स्ट रेन्स्युनी मिते कुदासाई। रेन्स्युनी नो रेइबुन मिते कुदासाई। दोन्ना खाइस्यादे हातराकी ताइदेशका, कस्तो कम्पनीमा चाहिँ काम गर्न चाहनुहुन्छ भन्दा आइएमसी नो यौना ओकी खाइस्यादे हातराकी ताइदेश, आइएमसीको जस्तै ठुलो कम्पनीमा काम गर्न चाहन्छु। यहाँनिर एउटा सानो मलाई एक्सप्लेन गर्न मन लागेको कुरा, यहाँनिर हामीले अघि नै पढेका छौँ यौनाको पछाडि नाउन आउन पर्छ, तर यहाँनिर त ना आएको छ, तर यहाँनिर एक्जेक्टिभ छ भनेर देखिरहनु भयो होला। तर हामीले के पनि बुझ्नु पर्यो भने यो ओ कि देश होइन नि त, ओ कि खाइस्या ठुलो कम्पनी भने हो नि त खासमा। सो ठुलो कम्पनी भनेपछि त के हुन्छ त अटोमेटिक यो एउटा नाउनमा जान्छ है त। सो यौनी ओ कि देश भने भए चाहिँ तपाईँको जस्तै ठुलो छ भने भए चाहिँ नि लाग्थ्यो त्यहाँनिर नाको ठाउँमा भने, यो चाहिँ ओ कि खाइस्या भनेको चाहिँ एउटा ठुलो कम्पनी भन्ने कुरा हो। ठुलो कम्पनी भनेपछि अटोमेटिक एउटा नाउन भएको कारणले ना लाग्यो। ओके, यसमा कन्फ्युज नहौँ है त। इचिबान मिते कुदासाई। दोन्ना माचिनी सुमिताई देशका, कस्तो सहरमा चाहिँ बस्न चाहनुहुन्छ भन्दा तपाईँले कहिले भन्न पर्यो कस्तो ठाउँमा बस्न चाहनुहुन्छ। जस्तै मलाई सोध्यो कसैले दोन्ना माचिनी सुमिताई देशका भनेर भन्यो भने सिजु खाना माची भन्न मन लाग्छ मलाई। पोखरानो यौना सिजु खाना माचिनी सुमिताई देश भन्न सक्नुहुन्छ। निभान मिते कुदासाई। दोन्ना हितो तो तोमोदाची नि नारीताई देशका अरे, क्लासमा पपुलर हुनसक्छ, ह्यान्डसम हुनसक्छ, ज्यौजु हुनसक्छ, अथवा कुनै एउटा नाम रामसान नो यौना हितो तो तोमोदाची नि नारीताई देश, रामसान जस्तो व्यक्तिसँग चाहिँ साथी हुन चाहन्छु। सानभान मिते कुदासाई। दोन्ना एइगागा सुकी देशका कमेन्ट दे खाइते कुदासाई ने। नेक्स्ट ग्रामरमा जाऊँ है। नेक्स्ट ग्रामरमा छ हाम्रो कोतोवा, कोतोगा, अनि कोतो ओ। यो कोतोवा, कोतोगा अनि कोतो ओ यो भनेको चाहिँ यो व्याकरणमा चाहिँ कोतोले भब अथवा यो क्रियालाई चाहिँ नाउनमा बदल्छ। जस्तै सागासिमास भनेको खोज्नु, सागासु कोतोवा खोज्ने कुरा चाहिँ भनिन्छ नि, त्यसलाई चाहिँ नाउनमा परिवर्तन गरिदियो। अब यसको प्रयोग गर्दा वाक्यमा गर्ने कुरा, स्पेसली गर्ने कुरा, गर्नु, गर्ने काम भन्ने अर्थ लाग्छ। यो कोतोवा, कोतोगा र कोतोको अगाडि चाहिँ रुट भब लाग्छ अथवा तपाईँको डिक्सनरी फर्म भनिन्छ, जिस्यो फर्म भनिन्छ, त्यो फर्म लाग्छ है। सो हाम्रो जस्तै रुट फर्म भने चाहिँ हजुरहरू सबैलाई थाहा छँदैछ। यसलाई प्रयोग गरेर हेरौँ है त। जस्तै कोतोवा भनेको त्यही गर्नु भनेको अथवा यो कुरा चाहिँ पनि भन्न सकिन्छ। रेबुन मिते कुदासाई। वाखाइ तोकी नि रिउगाकु सुरु कोतो वा यी केही केनी नारु अथवा नारीमास। जवान हुने बेलामा चाहिँ विदेश अध्ययन गर्नु अथवा वैदेशिक अध्ययन गर्नु राम्रो एक्सपिरियन्स हुन्छ अथवा बन्छ। कोतोगा ताइसेचुदा केही कुरा गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तै ओक्याकुसामा नो किमोची ओ खानगाएरु कोतोगा ताइसेचु देश। यो खानगाएमास भनेको सोच विचार गर्नु अथवा सोच्नु भव हो भने त्यसलाई खानगाएरु कोतो भनेको चाहिँ के हो त? हजुरको नाउन हो, सोच्ने कुरा, विचार गर्ने कुरा। ओके, सो विचार गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, जरुरी हुन्छ भनेर भन्न खोजेको छ। सानमान मिते कुदासाई। नानी नानी कोतो ओ अनि यो ओ को पछाडि हामीले भव लाग्छ भनेर पढाएको छ। गर्ने कुरा अथवा केही कुरा गर्नु। जस्तै रेबुन मिते कुदासाई। चुगिनो ताई खाइदे माचु कोतो ओ मेजासिते गाम्बातेमास। अर्को प्रतियोगितामा जित्ने कुरा लक्ष्य बनाएर चाहिँ मेहनत गर्दैछु भन्ने जस्तो सेन्समा जान्छ। यसलाई कहिले प्रयोग गर्ने हेरौँ है त। विचार व्यक्त गर्न कोतोवा तो ओमौ भन्ने सेन्समा लाग्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट रह्यो है त। महत्त्व अनि आवश्यक कुराहरू भन्न पर्यो भने चाहिँ तपाईँको यहाँनिर गा पार्टिकलले लाग्यो। ओके, कोतो गा ताइसेचु भन्ने लाग्नु पर्यो। लक्ष्य वा उद्देश्य बताउन पर्छ भने चाहिँ त्यसमा कोतो ओ मेजासु भन्ने लाग्नु पर्यो भनेर यसलाई बुझ्न सक्नुहुन्छ। ओके, अब बुक हेरौँ है। इचिबान मिते कुदासाई। वाखाइ तोकी नि रिउगाकु सुरु कोतो वा इ केही के नि नारु तो ओमोइमास। ओके, निबान मिते कुदासाई। इ साबेसु ओ सुरु तामे नि वा ओक्याकुसामा नो किमोची ओ खानगाएरु कोतो गा ताइसेचु देश। सानमान मिते कुदासाई। चुगिनो ताई खाइदे खाचु कोतो ओ मेजासिते गाम्बात्तेइमास। रेन्सु मिते कुदासाई। कोदोमोनो तोकी नि केइकेन सिते ओकेबा इ तो ओमौ कोतो ओ हानासिते कुदासाई। बच्चा बेलामा चाहिँ एक्सपिरियन्स गरिराखेमा राम्रो हुन्छ जस्तो लागेको कुरा भन्नुहोस् अथवा डिस्कस गर्नुहोस् भनेर भनेको छ। रेबुन मिते कुदासाई। दोबुचु ओ खाउ कोतो वा इ केइकेन नि नारु तो ओमोइमास। हैन, यो दोबुचु जनावरहरूलाई चाहिँ पाल्ने कुरा चाहिँ एउटा राम्रो एक्सपिरियन्स भन्छ जस्तो लाग्छ। इनोचिनो ताइसेचु सागा वाकारिमास कारा, जीवनको महत्त्व चाहिँ बुझिन्छ त्यसैले भनेर भनेको छ। ओके, हाम्रो योनबानको बुनपौ छ नानी नानी ओ नानी नानी तो इउ अथवा इमास। यहाँ हेरौँ है, N1 O N2 तो इमास। N1 लाई चाहिँ N2 भनिन्छ। N1 ओ नान्तो इमास का, N1 लाई के भनिन्छ? गर्न नहुने गल्तीहरू है, जस्तै N1 वा N2 तो इमास। हैन, व्याकरण चाहिँ अब के भन्छ, N1 लाई चाहिँ N2 भनिन्छ भनेर व्याकरण चाहिँ मिल्न सक्छ, तर यसरी नामकरणमा यसलाई यो भनिन्छ भन्दा चाहिँ ओ को प्रयोग गरेर राम्रो मानिन्छ। अनि अर्को कुरा के नबिर्सिनु भने यो तपाईँको दे छ नि, यो देलाई चाहिँ जब भाषा जनाउनु छ त्यो बेलामा चाहिँ दे पार्टिकल प्रयोग हुन्छ। जस्तै निहोन्गो दे नान्तो इमासका, जापानिज भाषामा चाहिँ के भनिन्छ। ओके, यति नै हो, यसमा खासै त्यस्तो एक्स्ट्रा केही पनि छैन। इचिबान मिते कुदासाई। स्योगाचुनी ताबेरु रेउरी ओ नान्तो इमासका, हैन, नयाँ वर्षमा खाने खानालाई के भनिन्छ भन्दा ओसेची रेउरी तो इमास, ओसेची रेउरी भनेर भनिन्छ। निबान मिते कुदासाई। स्योगाचुनी जिन्जा या ओतेरानी इकु कोतो ओ हाचुमौदे तो इमास। नयाँ वर्षमा मठ मन्दिर जाने कुरालाई चाहिँ के भनिन्छ? हाचुमौदे भनेर भनिन्छ। रेन्च्यु मिते कुदासाई। रेबुन मिते कुदासाई। तातामी नो हेया अनि वासिचु, वासिचु जापानिज रुम भनेर हामीले पढेकै छौँ। तातामी नो हेया ओ वासिचु तो इमास, तातामीको कोठालाई चाहिँ वासिचु भनेर भनिन्छ। त्यसरी नै सुवारु तोकी चुखाउ चिसाई फुतोन जाबुतोन, हैन, बस्ने बेलामा प्रयोग गर्ने सानो त्यो फुतोन जस्तो हुन्छ, चक्कटी भनौँ, त्यसलाई चाहिँ जाबुतोन भनिन्छ। भन्न पर्यो भने कसरी भन्नुहुन्छ त? सुवारु तोकी चुखाउ चिसाई फुतोन ओ जाबुतोन तो इमास। निबान मिते कुदासाई। तातामी या युखानो उये नि किचिन्तो सुवारु कोतो सेइजा। तातामी अथवा फ्लोरमाथि अथवा फ्लोरमा राम्ररी बस्ने कुरालाई चाहिँ सेइजा भनिन्छ। त्यसरी भन्नु पर्यो भने तातामी या युखानो उए नि किचिन्तो सुवारु कोतो ओ सेइजा तो इमास, त्यसरी भन्न सकिन्छ। सानबान मिति कुदासाई। आइसाचु नो तोकी आतामा ओ सागेरु कोतो ओजिगी, ग्रिटिङ्स गर्ने बेलामा टाउको झुकाउने कुरा भन्छौँ नि, सागेरु झुकाउने कुरालाई चाहिँ ओजिगी भनिन्छ भनेर तपाईँहरूले कमेन्ट सेक्सनमा गुरुले बनाउनु होला। चुकी नि किमास्यो ने। हाइ चुकी गोबानो बुनपो वा नानी नानी तो यु नानी नानी चेत्तो सेचुमै मिमास्यो। अब यसमा हेरौँ है त, तो यु भन्ने चाहिँ दुईटा कुरामा प्रयोग हुन्छ। एउटा चाहिँ तपाईँको N1 तो यु N2, N1 भनिने N2, जस्तै राम भनिने व्यक्ति। ओके, यसमा के छ जस्तै नयाँ नाम उपाधि परिचय गराउँदा अथवा सुन्नेले चाहिँ थाहा नभएको नजानेको कुराहरू हैन, तिमीलाई थाहा छ दसैँ भन्ने माचुरी हैन, त्यस्तो बेलाहरूमा नेपाल भन्ने देश, मुराकामी हारुकी तो यो साक्का, मुराकामी हारुकी भन्ने राइटर, त्यसरी नै जान सकिन्छ। भने अर्कोमा छ तपाईँको फुचुकेई प्लस तो यु अनि नाउन, राइस्यु सिकेनगा आरु तो यु सिरासे, अर्को हप्तामा परीक्षा हुन्छ भन्ने सूचना। अब यो यसलाई चाहिँ फुचुकेमा है त तपाईँको प्लेन फर्ममा जान पर्यो, रुट फर्म, ता फर्म, नाइ फर्म र नाकाता फर्ममा प्रयोग गर्न सकियो। चुगिनो रे मिति कुदासाई। कोदोमोनो तोकी निहोनी सुन्दै इता तो यु हितो, हैन, बच्चा बेलामा चाहिँ जापान बसिरहेको थिएँ भन्ने व्यक्ति, त्यसरी बुझ्न पर्यो। ओके, ब्याक टु बुक है त, बुकमा फर्क्यौँ है। N1 तो यु N2 इचिबान मिति कुदासाई। मुराकामी हारुकी तो यु साक्का ओ सितेमासका, मुराकामी हारुकी भन्ने राइटरलाई चिन्नुहुन्छ? ए नोर्वे नो मोरी ओ खाइता हितो देश ने, नोर्वे नो मोरी लेखेको मान्छे हो है। निबान मिति कुदासाई। मिनामी ताइहेइयो नि सेखाइदे इचिबान हायाकु आसागा कुरुकुनीगा आरिमास। यो दक्षिण गोलार्धतिर भनिन्छ नि, दक्षिण गोलार्धतिर चाहिँ संसारकै सबैभन्दा छिटो बिहानी हुने देश छ। नान्तो यु कुनी देशका के भन्ने देश हो भन्दा तोन्गा औकोकु तो यु कुनी देश, तोन्गा औकोकु भन्ने देश हो भनेर भनेको छ। रेन्स्यु इचिनो रे बुन मिति कुदासाई ने। रुसु चिउनी देनवागा आरिमास्ता का ओखादा सान, हाइ ओखादा सान तो यु खाता कारा देनवागा आरिमास्ता। ओखादा भन्ने व्यक्तिबाट चाहिँ फोन थियो। त्यसरी नै इचिबान मिति कुदासाई। कोतोसिनो बौनेन खाइवा दोकोदे सुरुन देशका, यो वर्षको बौनेन खाइ होइन, त्यो के भन्छ एन्डिङ पार्टी भन्छौँ नि हामीले, नयाँ वर्षको एन्डिङ पार्टी कहाँ हुन्छ भन्दा खामेया, खामेया भने कुनै पसल, यो या छ है त, पसलको नाम भयो कुनै पनि पसलमा। सो खामेया तो यु अब रेसुतोरान मिसे भन्न सक्नु, मिसे दे सुरुन देश भनेर भन्न सक्नुहुन्छ। सोरेकारा निबान मिति कुदासाई। तोस्यो खानदे नानीखा होन ओ खारिमास्ताका, तोस्यो खानबाट चाहिँ केही बुक लिनुभयो अथवा कोही बुक लिनुभयो भन्दा तातामिनो बुनखा तो यु होन ओ खारिमास्ता, तातामिनो बुनखा भन्ने बुक चाहिँ लिए। सानबान मिति कुदासाई। खाजे देशका, अनि खाजे यहाँ तपाईँले हेर्न सक्छ हावा होइन कि यो रुगाको खान्जी हो है। सो खाजे देशका कुसुरियो खाते किमास्योका, ए रुगा ला हो, औषधि किनेर आउँ कि अथवा आइदिउँ भनेर अरूलाई हेल्प अफर गर्दाखेरि के भन्छ भने नेचुतोरु तो यो कुसुरियो खाते किते गुदासाई पनि भन्न सक्नुहुन्छ। ओके, कसैले केही गरिदिउँ भन्दा नि हुन्छ यो गरिदिनुहोस् भनेर भन्न सक्नुहुन्छ। चु दोको नानी दारे दोनानीको पछाडि तेमो अथवा देमो पनि प्रयोग गर्न सकिन्छ। हाम्रो भबको तेमो फर्म अथवा देमो, जस्तै नोमिमासको नोन्देहरू लाग्छ, ओके नोन्देमो, त्यसरी प्रयोग। अब यस्तो भन्ने संरचना आउने बेलामा चाहिँ यसको अर्थ जहिले भए पनि, जहाँ भए पनि, जो भए पनि, जे भए पनि, जस्तो भए पनि हुन्छ। अब यसको नेपालीमा सरल अर्थ के हुन्छ भन्दा कुनै कुराले फरक पर्दैन, जति धनी भए पनि केही हुँदैन, जति राम्री भए नि केही हुँदैन भन्छौँ नि हामीले, हो त्यस्तै कुरा हो। यसको संरचनामा हेरौँ, इचु अनि तेमो, यहाँ भबको है, यिनीहरू सबै भबको। अब जहिले भए पनि, जहाँ भए पनि, दोको तेमो होइन, जहाँ भए पनि, नान तेमो, देमो, देमो नि प्रयोग गर्न सकिन्छ। ओके, दारे दोनानी तेमो देमो। अब यो ग्रामरले चाहिँ के देखाउँछ भन्दा कुनै समय भए पनि, ठाउँ भए पनि, व्यक्ति भए पनि परिणाम चाहिँ एउटै हो होइन। जति नै धनी भए पनि अन्तमा मरेरै जाने हो भन्छौँ नि हामीले, कहिलेकाहीँ त्यस्तो खालको सेन्समा प्रयोग गरिन्छ नि, हो त्योलाई चाहिँ हामीले यो सेन्टेन्सहरूले चाहिँ प्रयोग गरिन्छ। ल बुकमा फर्क्यौँ है त। इचिबान मिति कुदासाई। वात्तोसा नो केन्क्यु सिचुवा इचु इत्तेमो किचिन्तो सेइरी सिते आरिमास। वात्तोजीको केन्क्यु सिचु यो रिसर्चर रुममा चाहिँ जहिले गए पनि राम्ररी सरसफाइ गरेर अथवा मिलाएर राखिएको हुन्छ भनेको छ। अब यो सेइरीको मिनिङहरू चाहिँ हाम्रो फुड सर्भिस पढेकाहरूले चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला। ओके, 2番見てください。連休中はどこへ行っても人がいっぱいだ。लगातार बिदावाला टाइमहरूमा चाहिँ जता गए पनि मान्छे टन्नै हुन्छ। 3番見てください。熱があるので何を食べても美味しくない。यो ज्वरो आएकोले जे खाए पनि चाहिँ मिठै हुन्न। 4番誰に聞いても日本は食べ物が高いという。जसलाई सोधे पनि जापानमा खानेकुरा चाहिँ महँगो छ भनेर भन्छ। 5番見てください。どんなに立派な人でも欠点はあります。जस्तो सुकै शानदार दामी वरिष्ठ मान्छे भए पनि कमजोरीहरू चाहिँ हुन्छ भनेर भन्न खोजेको छ। ओके, यहाँनिर तपाईँको हितोको पछाडि देमो लागेको पनि देखाइएको छ है त। सो हामीले के पनि बुझ्न सकिन्छौँ भने यसबाट तपाईँको भबको तेमो देमो सँगसँगै नाउनको पछाडि पनि देमो भनेर सम्झनुहोस्। ओके, मैले एक्सप्लेनेसनमा छुट्याएको रहेछु।